दर्शकवृन्दहरू, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। अनलाइन साथी टिभी हेर्नुहुनेमा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। अहिले पुल, फलामे पुल, भालु खोलाको पुल देखाउनको लागि म उपस्थित भएको छु। दर्शकवृन्दहरू, यो भिडियो हेर्नुहोला। एकदमै बलियो तरिकाले यहाँ यो पुल निर्माण हुँदैछ। अहिले माथि पाता पनि लगाइसकेको छ, हिँड्न सक्ने बनाइसकिएको छ अहिले यहाँ, होइन? किनभने अब यो असार साउन, अब यो भदौरे बाढीहरू सुरु भइसकेको कारणले गर्दाखेरि दर्शकवृन्दहरू, यो माथिको पाता चाहिँ छिटो छिटो लगाइएको भन्ने कुरा आएको छ। यो पुल एकदमै हेर्दाखेरि निकै बलियो मजबुत देखिएको छ दर्शकवृन्दहरू। तपाईँलाई म माथि गएर पनि देखाउँछु, त्यहाँ माथि चढेर पनि हिँडेर पनि तपाईँलाई म देखाउनेछु दर्शकवृन्दहरू, मसँगै रहनुहोला। ल, यो पुल निकै मजबुत बनेको छ दर्शकवृन्दहरू। ल हेर्नुहोस्, आहा, हेर्दै पनि एकदमै मजबुत क्या, हेर्दै पनि एकदमै शक्तिशाली मजबुत बनेको छ। यो श्रमदानबाट होइन बनेको यो पुल। ल हेर्नुहोस् त, कस्तो राम्रो पुल भएको छ यो। यहाँ बाँध पनि बाँधिएको छ होइन। ल हेर्नुहोस्, वा ल, एकदमै दामी पुल भएको छ। दर्शकवृन्दहरू, यो काम तपाईँले हेर्दै हुनुहुन्छ एकदमै मजाले रफ्तारमा भइरहेको छ, शक्तिशाली तरिकाले, एकदमै स्ट्रङ तरिकाले हुँदैछ। म माथि पुलमाथि जाँदैछु है त, यहाँबाट घुमेर मजाले होइन। ल, यहाँबाट घुमेर चाहिँ अहिले हुन त बाटो छैन यहाँ, तर पनि म चढ्ने प्रयास भने गर्दैछु। ल है त, एट। ल दर्शकवृन्दहरू, म चढिसकेको छु अहिले। हेर्नु त, यस्तो तरिकाले यहाँ काम हुँदैछ। अब पुलमा म जाँदैछु है, निकै एक्साइटेड कुरा छ पुलमा। ल, यो पाता लगाइसकेको अवस्था छ, यस्तो मजाको। ल ल है त, हेर्नु त, काम भनेको यस्तो हुनुपर्छ क्या, एकदमै पक्का काम छ दर्शकवृन्दहरू, निकै पक्का काम छ। यो तल धनबहादुर राईज्यूलाई पनि तपाईँ देख्दै हुनुहुन्छ। एकदम खतरा बनेको छ सर, मजबुत। मेलम्चीको पुललाई टपेको छ नि सर। हाम्रो यो खतरा पुल बनेको छ यस्तो। आमामा, धरानमा अहिलेसम्म यो पुल कहीँ पनि बनेको छैन क्या। मलाई लाग्छ धरानकै पहिलो यो उदाहरणीय पुल बनेको छ। धरानमा यस्तो पुल, मजबुत पुल सायदै यही बनेको हो जस्तो लाग्यो मलाई। एकदमै राम्रो। ल हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँलाई मैले पछाडि म हिँडेर आएको ठाउँ पनि देखाएँ होइन, यहाँ मुनि। ल अब सेउती खोला बग्छ यहाँबाट होइन, मान्छेहरूले एकदम सुख पाउनेछन्, मान्छेहरूले दुःख पाउने छैनन्, उनीहरू हिँड्न सक्ने यहाँबाट हुनेछ। त्यस्तो यहाँ वातावरण बनिसकेको छ। तपाईँलाई मैले यो दृश्य देखाएँ। निकै घुम्न आउनु पनि रमणीय छ जस्तो मैले अनुभूति गरिरहेको छु यति बेला होइन। ल दर्शकवृन्द, तपाईँलाई यो दृश्य कस्तो लागिरहेको छ? हाम्रो धनबहादुर राई त्यहाँ काम गर्दै हुनुहुन्छ, उहाँकै यो नेतृत्वमा यो पुल बनेको दर्शकवृन्दहरू तपाईँलाई मैले देखाएँ। यो श्रमदानबाट पुल बनेको छ। लगभग पनि 50 लाख जस्तो चाहिँ अनुमानित बजेट हो यो पुलको होइन। अहिले अब सायदै 50 लाख पनि उठ्न आँट्यो कि होइन सर?
हजुर।
50 लाख त उठ्न आँट्यो कि उठिसक्यो?
उठ्न आँट्यो होला हो सर, मैले सार्वजनिक सुनवाई आज होला हौ।
ए आज छ?
भने जस्तो लाग्यो अहिले एकछिनमा।
ए ए
त्यसले गर्दाखेरि यस अब दाताहरूले अब सहयोग निरन्तर पठाइराख्नु भएको छ।
हजुर,
त्यो भएको हिसाबले यहाँ काम पनि रोकिएको छैन, रफ्तारमा छ, एकदमै रफ्तारमा छ।
रफ्तारमा छ पुरै हो।
विशेष गरेर त हाम्रो सहयोगी दाताज्यूलाई नै धन्यवाद भन्नुपर्छ।
एकदम एकदम।
अब हाम्रो निवर्तमान अध्यक्षज्यूको पहलमा भए तापनि मेन अर्थतन्त्रमा सहयोगी दाताहरूकै हात हो।
हो।
त्यसले गर्दा विशेष गरेर उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले यो पुल यहाँसम्म आउँदैछ सर।
हजुर हजुर। दर्शकवृन्दहरू, यो पुल हेर्नु त निकै मजबुत बनेको छ। तपाईँलाई मैले यो दृश्य देखाएँ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई सहयोग गर्ने इच्छा यो पुलको लागि छ भने हाम्रो धनबहादुर राईज्यूको पेजमा गएर उहाँलाई डाइरेक्ट तपाईँले मेसेज गर्न सक्नुहुन्छ, अथवा उहाँको नम्बर तपाईँलाई चाहिएमा मलाई भन्नुहोस्, मलाई कमेन्ट मार्फत लेखे पनि म कमेन्ट एक एकवटा हेर्छु होइन। तपाईँलाई म धनबहादुरज्यूको फोन नम्बर पनि कमेन्ट मार्फत भए पनि तपाईँलाई म उपलब्ध गराउने बाचा म गर्छु। दर्शकवृन्दहरू, यो पुल बनिनुपर्छ होइन, धरान बनिनुपर्छ। तसर्थ तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तुरुन्तै तपाईँले कमेन्ट मार्फत भन्नुहोला, म धनबहादुर राईज्यूको नम्बर तपाईँलाई उपलब्ध गराउनेछु। हेर्नु त यसरी काम हुँदैछ। ल सर नमस्कार।
नमस्कार।
अहिले पुल धमाधम छ है सर बनिनुको लागि, कति जति बजेटहरू उठिसक्यो सर?
धमाधम बन्दैछ। 40-45 लाख उठ्यो होला, तर आज चाहिँ सार्वजनिक सुनवाई गर्ने भन्ने छ।
हजुर, कति बजे गर्दै हुनुहुन्छ?
हेरौँ अब। 8-9 बजीतिर हुन्छ होला।
ए जस पुलहरू हेर्दा निकै मजबुत छ सर।
ठिक छ, धन्यवाद छ। तपाईँको हेर्ने आँखालाई धन्यवाद, बुझ्ने मनलाई धन्यवाद। कतिले चाहिँ के खेलान्ची गरेको भन्छन्, त्यहाँ दिमाग खराब गर्छ मान्छेले।
हजुर, खेलाची पनि भन्दैछन् है।
खेलाची भन्दैछ।
पुल आएर एकदम हेर्दाखेरि चाहिँ मैले यस्तो स्ट्रङ पाएँ कि सर, आमामामा।
ल, thank you very much.
अब यो कहिलेसम्म बनिसक्छ?
अब हामी सके पनि नसके पनि जेठ 15 सम्ममा काम सक्नुपर्छ, अनि घुँडा टेकेर काम गर्नुपर्छ।
हजुर।
त्यसो भयो।
यो सर साँच्चै हाम्रो उता पार्क के भयो, ढुङ्गेकला पार्क कहिले उद्घाटन, के उद्घाटन भइसक्यो?
अब त्यो अलिक समय लाग्छ होला, यतातिर म केन्द्रित भएको छु, अब त्यहाँ तल टाइम दिने भएको छैन, त्यसले गर्दाखेरि।
ठिक छ सर। अब जस यो पुल बनिँदैछ, समापन हुन गइरहेछ, एकदम तपाईँलाई पनि शुभकामना, बधाई छ, धन्यवाद छ सर, तपाईँ जस्तो जेहेन्दार इमान्दार मान्छे।
धन्यवाद। यो चाहिँ तपाईँहरू जस्तो तपाईँहरू पत्रकार साथीहरू अनि मनकारी व्यक्तित्वहरू र यहाँका धरानका श्रमदाताहरूको सहयोगले मात्र सम्पन्न हुँदैछ।
हजुर।
अब हामीले एउटा प्लान गर्ने मात्रै मान्छे हो, हामीले गरेको र भन्दा पनि श्रेय चाहिँ जसले आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुभयो देश विदेशमा रहने व्यक्तिहरूले, उहाँहरूलाई धन्यवाद जान्छ। र स्थानीयवासीहरूले पनि अत्यन्तै ठुलो भूमिका खेलेको छ। त्यसै गरी धरानका श्रमदाता श्रमिकहरू, श्रमजीवीहरू भन्नुपर्छ, श्रम बिना बाँच्नै नसक्ने व्यक्तिहरू जसले चाहिँ यहाँ दिनरात आएर खटेर सहयोग गरेर यहाँ यो बन्दैछ, त्यसमा चाहिँ म खुसी छौँ र हामी खुसी छौँ भन्नुपर्छ। म खुसी छु र हामी खुसी छौँ भन्नुपर्छ, किनभने एउटा व्यक्तिको पहलले, एउटा व्यक्तिले मात्रै यो काम सम्पन्न हुँदैन। त्यसो हुनाले त्यहाँ पत्रकार मिडिया साथीहरूले पनि एउटा पुलको माध्यमको भूमिका नखेलिदिएको भए यो सम्भव थिएन। हामीले यो कुनामा गरिरहेको काम, यो कुनामा गर्न खोजेको कामहरू चाहिँ मिडिया मार्फत सामाजिक सञ्जालमा अपडेट भयो। जुन सामाजिक सञ्जाललाई हेरेर उहाँहरूले आर्थिक, नैतिक, भौतिक रूपमा, शारीरिक रूपमा सहयोग गरिरहनु भएको छ। त्यसको लागि चाहिँ सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई, स्थानीयवासीहरूलाई, श्रमजीवीहरूलाई, श्रमदाताहरूलाई र आर्थिक डोनर साथीहरूलाई, मित्रहरूलाई, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ।
हस्, धन्यवाद सर।
हवस्।
दर्शकवृन्दहरू, यसरी पुल यहाँ अब सम्पन्न हुन गइरहेको छ होइन। राम्रो पुल, स्ट्रङ पुल होइन, एकदमै मजबुत पुल बनिँदैछ। दर्शकवृन्दहरू, तपाईँलाई मैले यो दृश्य देखाएँ। यसो हेर्दाखेरि, भिडियोमा हेर्दाखेरि पुल तपाईँलाई निकै विक लाग्ला होइन, होइन हो के बनाएको के गरेको जस्तो लाग्ला, तर म यसरी फिल्डमा आएर हेर्दाखेरि पुल कस्तो देखियो भनेर भन्दाखेरि चाहिँ पुल एकदमै मजबुत देखिएको छ, एकदमै मजबुत छ पुल। म माथि उक्लेर पनि हेरेँ, सबै निरीक्षण गर्दाखेरि हेर्दाखेरि पुल एकदमै मजबुत छ होइन। म तपाईँलाई यो भिडियोबाट तपाईँलाई म भन्न चाहन्छु, पुलमा त्यस्तो घटी कमी केही पनि छैन दर्शकवृन्दहरू, एकदमै मजबुत तरिकाले 40-45 लाख उठिसकेको छ होइन। त्यसको यो पुल यसरी बन्दैछ, कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। अनि होइन यो विक छ भन्नुपर्ने कुरा पनि काहीँ पनि केही छैन। तसर्थ यो पुलको बारेमा म यसरी तपाईँलाई भन्दैछु। म आफै नै स्थलगत भ्रमण गरिरहेको छु, हेरिरहेको छु, अध्ययन गरिरहेको छु। ल हेर्नुहोस्, यो पुल कहाँबाट चाहिँ यो स्ट्रङ लेस छ होइन, कहाँबाट चाहिँ यो केटाकेटी खेलेको जस्तो देख्छ। ल हेर्नुहोस् त, यो पुल एकदमै मजबुत छ। तपाईँलाई म यो भिडियोबाट जानकारी गराउन चाहन्छु। जहाँ कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू, तपाईँले कमेन्ट मार्फत लेखी पठाउनु होला र यदि तपाईँलाई मनपर्छ भने तपाईँले सहयोगको अपिल म गर्दछु यो भिडियोबाट पनि। दर्शकवृन्दहरू, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यति बेला धनबहादुर राईज्यू आफैले यत्रो ठुलो मान्छेभन्दा ठुलो यो तार जाली उहाँले बोक्दै हुनुहुन्छ। निकै भारी छ, गह्रौँ छ, तर पनि यो गह्रौँको चिज, यो भारी चिज देशको लागि भनेर उहाँले यसरी बोक्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँलाई यो दृश्य मैले देखाएँ होइन, यो निकै भारी छ। ल हेर्नुहोस्, यो फेरि स्टन्ट चाहिँ होइन है, यो स्टन्ट होइन दर्शकवृन्दहरू, यो देशप्रति माया हो होइन, देशप्रति जिम्मेवारी, देशप्रति माया भएको कारणले हो।
बिरुको तल्लोपट्टिको मान्छेले चाहिँ के अरे डबल दुईवटा डबल डबल गर्नु
यो स्टन्ट कुनै स्टन्टबाजी होइन। तपाईँलाई मैले यो दृश्य देखाएँ यसरी, यो पुल निर्माण यसरी भइरहेको छ। ल
तिम्रो खाजा भयो। अब यो बाटो खनेर देखाउ त, उतै बस्यो उतै। ल आउनु। यो ए उल्टो घुमाउनु पर्ने रहेछ, फेरि उल्टो भयो, अब हुँदैन, तलै झार्नु। ए ठिकै छ, ठिकै छ। ए मान्छे मर्दै गर्छ नि,
ल
मर्ने मरिगयो नि, अब बाँच्ने मर्ने। गीतको चाहिँ गीत पनि आउँदैन मलाई, बरु नाच्नु आउँछ, गीतको चाहिँ गीत पनि आउँदैन।
गुनगुनाउनु गुनगुनाउनु न थोरै।
अब भित्रै पसेर त्यो भित्रको जाम गर्नुपर्छ। यो पहिला मेन मेन यताको टुप्पो मिलाइहाल कमल। कता गयो आज त मान्छे त छैन त, के हो आउँदैन त। हेलो आउँदैन आउँदैन। अँ उता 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 तार पनि यता ल्याइदिइराख्नु, त्यो त्यहीँ राख्नु। एक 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 गर्दै आऊ, त्यसलाई पल्लोपट्टि फोल्ड गर न,